नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुग्ने संकेत देखिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सुरु भएको विवाद अहिलेसम्म आइपुग्दा कांग्रेस नै एक नरहने हो कि भन्ने शङ्का यो बीचमा उत्पन्न भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणको विषयलाई लिएर नेपाली कांग्रेसका दुई समूह, खास गरी नेपाली कांग्रेसको संस्थापन समूह र निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका बीचको मनमुटाव सार्वजनिक रूपमै छताछुल्ल भइसकेको छ। नेपाली कांग्रेसले बिहिबारसम्म क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरणको मिति तोकेको थियो। यो बीचमा क्रियाशील सदस्यता नवीकरण नगर्ने अडानमा शेरबहादुर देउवा पक्षका नेताहरू देखिएका थिए। निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा अहिले मुलुकमा छैनन्। उनीहरू उपचारका लागि विदेश गएका थिए र उनीहरू फर्किएका छैनन्। यसपटक नेपाली कांग्रेसले क्रियाशील सदस्यता नवीकरण गर्नका लागि व्यक्ति स्वयं आफै आफ्नो स्थानीय तहको वडामा गएर फर्म भरेर नवीकरण हुने व्यवस्था गरेको थियो। अर्थात् जो जो नेताहरू यो प्रक्रियामा सहभागी भएनन् उनीहरूको क्रियाशील सदस्यता नवीकरण नहुने नेपाली कांग्रेसले बताएको थियो। त्यही प्रकरणले कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगिसकेको छ। नेपाली कांग्रेस विभाजनको अवस्थामा पुगेका बेला सभापति गगन थापाले पार्टी एकता जोगाउनका लागि भन्दै 7 बुँदे प्रस्ताव निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई पठाएका थिए, जसप्रति पूर्णबहादुर खड्काले 7 बुँदे प्रस्ताव आएको स्वीकार गरेका छन्, तर उनले त्यो अपूर्ण रहेको भनेका छन्। अर्थात् पूर्णबहादुरले गगन थापाले पठाएको प्रस्ताव अपूर्ण रहेको भनेका छन्। यसको मतलब नेपाली कांग्रेसभित्रको विवाद तत्काल मत्थर हुने अवस्थामा देखिएको छैन। कांग्रेसले आगामी असोजमा नियमित महाधिवेशनको मिति तय गरेको छ र त्यसै अनुसारको तालिका बनाएर कांग्रेस अघि पनि बढिसकेको छ। कांग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरण महाधिवेशनका लागि सबैभन्दा पहिलो खोड्किलो हो, किनकि तिनै क्रियाशील सदस्यहरूले महाधिवेशन प्रतिनिधि चयन गर्ने व्यवस्था नेपाली कांग्रेसको विधानमा छ। कांग्रेसको विधान अनुसार क्रियाशील सदस्यताको नवीकरण, नयाँ क्रियाशील सदस्यता वितरण लगायतका काम सकिएपछि उनीहरूले आफ्ना प्रतिनिधि हरेक वडा, बुथ र निर्वाचन क्षेत्र हुँदै जिल्ला सँगसँगै प्रदेश अनि महाधिवेशन प्रतिनिधि चयन गर्ने व्यवस्था छ। त्यसअनुसार कांग्रेस अघि बढेको छ। तर कांग्रेसको महाधिवेशनको मिति घोषणा भइसकेर कार्यतालिका अनुसार अघि बढिसक्दा पनि क्रियाशील सदस्यता वितरणको विषयको विवाद भने अझै पनि उस्तै छ। खास गरी यो बीचमा कांग्रेस विभाजन हुन सक्ने सङ्केत केही हदसम्म देखिएका पनि थिए। नेपाली कांग्रेसले एकापट्टि कांग्रेस आफैले विभिन्न प्रदेशमा प्रदेश स्तरीय भेलाहरू आयोजना गरिराखेको छ, जुन भेलामा चुनावी परिणामको समीक्षा पनि भइराखेको छ। त्यसैलाई काउन्टर दिने गरी शेरबहादुर देउवा पक्षका नेताहरूले समानान्तर गतिविधि पनि सुरु गरेका छन्। यो बीचमा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू र नेता डाक्टर शेखर कोइराला बीचमा कतिपय अवस्थामा फरक मत रहेको टिप्पणी समेत हुने गर्थ्यो, तर उनीहरू एउटै मञ्चमा देखिने करिब करिब निश्चित भएको छ। अर्थात् शेखर कोइराला र शेरबहादुर देउवा पक्षका नेताहरू अब एक ठाउँमा उभिन सक्ने सङ्केत देखिएको छ, जसले नेपाली कांग्रेसका वर्तमान सभापति गगन थापा नेतृत्वको नेपाली कांग्रेसमाथि थप दबाव बढाउने आशंका पनि उत्पन्न भएको छ। क्रियाशील सदस्यता वितरण र नवीकरणको जस्तो खालको विवाद नेपाली कांग्रेसमा देखिएको छ, त्यसले नेपाली कांग्रेस अब सग्लो नरहने हो कि भन्ने आशंका सँगसँगै उत्पन्न भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले यसको साङ्केतिक रूपमा जवाफ पनि दिएका छन्। उनले कांग्रेसको एकता जोगाइराख्ने हो भने त्यसको सबैभन्दा महत्त्वपूर्ण र ठूलो जिम्मेवारी सभापति गगन थापाको रहेको र सभापति गगन थापाले त्यसअनुसारका काम गर्नुपर्ने टिप्पणी पनि गरेका छन्। कांग्रेसभित्रको विवाद साम्य पार्नका लागि सभापति गगन थापाको भूमिका महत्त्वपूर्ण हुने प्रकाश शरण महतले बताएका छन्। प्रकाश शरण महत निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका एकजना बलिया नेता पनि हुन्। प्रकाश शरण महतले बिहिबार पत्रकार सम्मेलन गरेका छन्, जहाँ उनले नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षको आधिकारिक धारणा जस्तै टिप्पणी गरेका छन्। उनले क्रियाशील सदस्यता वितरण र नवीकरणको विषयलाई लिएर कांग्रेसभित्र जस्तो खालको विवाद भएको छ, त्यसलाई विवाद समाधान गर्नका लागि गगन थापा नेतृत्वको नेपाली कांग्रेस लचक हुनुपर्ने र कांग्रेसलाई जोगाउन सबैभन्दा ठूलो भूमिका र जिम्मेवारी पनि सभापति गगन थापाकै रहेको टिप्पणी गरेका छन्।
अब हेर्नुहोस्, हामीले नवीकरण गरिसकेका छौँ। 20औं 30औं वर्षसम्म काम गरेका, 40औं वर्ष काम गरेका चाहिँ साथीहरू पार्टीमा हुनुहुन्छ। अब यति अब यो समयबाट चाहिँ अब गाडी छुट्यो भन्ने कुरा चाहिँ त्यो स्वाभाविक कुरा होइन। नवीकरण गरेको जो साथीहरू छन् त्यसलाई चाहिँ अब डिजिटल गर्ने हो कि के गर्ने हो त्यसमा नगर कसैले भनेको छैन, त्यो केन्द्रले गरे भइहाल्छ। जो नवीकरण भएको छ अनिवार्य रूपमा सबैको जे गर्नुपर्ने त्यो गरे भयो। तर जसले चाहिँ गरेन, डिजिटल गरेन, के गरेन, त्यस कारण अब तपाईँहरू चाहिँ काङ्ग्रेस रहनु भएन भनेर भन्नु त्योभन्दा चाहिँ यो पार्टीप्रति डिसर्भिस केही पनि हुँदैन। अहिले चाहिँ जोड्ने बेला छ। अब साथीभाइहरू, पार्टीका साथीहरू मानमर्दन गरेर केही फाइदा छैन। जो पार्टी छोडेका छन् जिल्लाबाट सूची मागे भइहाल्यो, वडाहरू जिल्ला मार्फत कि त्यो चाहिँ नवीकरण गरे पनि कट्ला। बाँकी सबै त उहाँहरूले इन्ट्री जो नवीकरण गरेको छ त्यसलाई चाहिँ डिजिटल गर्ने सबै काम त केन्द्रलाई दिएको छ भने त्यो काम नगरेर फेरि चाहिँ अद्यावधिको नाउँमा यो नगर्नेको छुट छ, काङ्ग्रेस रहँदैनौँ भन्नु मिल्छ? त्यसको टिका लगाउनु मिल्छ कि अब तपाईँ रहनु भएन भनेर? त्यो उहाँहरूबाटै आएका कुरा हुन् के हुन् होइन, कसले भने के भने त्योसँग धेरै सरोकार पनि छैन। हामीले छुट्टै त्यस्तो खोज्या पनि छैन। हाम्रो भनाइ के छ भने जसले नवीकरण गरेका छ ती सबैको अद्यावधि हो कि डिजिटल हो कि जे उहाँहरूको परिभाषा हो त्यो गरे भइहाल्यो। त्यस कारण त्यसलाई कसैलाई चाहिँ यो आएन यो छुट्यो, त्यो आएन यो छुट्यो भन्ने कुरो त हिजै भइसक्यो त। नवीकरण गर्ने क्रममा चाहिँ प्रक्रिया पुऱ्याएर वडाले चाहिँ पालिका पालिका क्षेत्र जिल्ला हुँदै केन्द्रमा आएको चाहिँ उहाँहरूसँग डेटा छ। अब त्यहाँ काहीँ कुनै चाहिँ विवरण छुट्या छ भने जिल्लाबाट माग्यो, फलानु फलानुको चाहिँ यसरी चाहिँ छुट्याएर छ, त्यो चाहिँ यति समयभित्र चाहिँ दिनुहोला भने भयो। त्यस कारण यसरी चाहिँ विभेद ल्याउने कुरा चाहिँ उपयुक्त होइन। चुनौती धेरै छ, पार्टी कमजोर भएको छ, आम निर्वाचनमा जे परिणाम आयो हामी सबैलाई थाहा छ। त्यस हुनाले आउने दिनमा फेरि पार्टीको जुन त्यो हैसियत, पुरानो हैसियत स्थापित गर्नको लागि सबै जुट्नुपर्छ, एक हुनुपर्छ। एक हुनको लागि जो विशेष महाधिवेशन भएर भनेर नेतृत्वमा जानेहरू र विशेष महाधिवेशनमा भाग नलिने जुन बहुसङ्ख्यक सङ्ख्या छन् तिनीहरू बिचमा एउटा समझदारी बन्नुपर्छ। त्यो समझदारी कुनै यहाँ भागबन्डाको समझदारी होइन। 15औं महाधिवेशन निष्पक्ष हुने ग्यारेन्टी, त्यो चाहिँ सँगै बसेर के के कुराहरू भयो भने त्यो चाहिँ निष्पक्ष निर्वाचन हुने ग्यारेन्टी हुन्छ। त्यो सुनिश्चितता मात्रै हामीले 15औं महाधिवेशन निष्पक्ष हुने सुनिश्चितता मात्रै खोजेका छौँ। त्यसको लागि एउटा चाहिँ साझा संयन्त्र पनि बनायो, निर्वाचन प्रक्रियामा चाहिँ खटाउने प्रक्रियाहरूलाई टुङ्गो लगाउने, यो विधान संशोधनका विषय क्रियाशीललाई चाहिँ अन्तिम टुङ्गो लगाउने, यो दुई तिनवटा जुन महत्त्वपूर्ण कुराहरू छ त्यसलाई टुङ्गो लगाउने अधिकारसहित त्यो संयन्त्र एउटा समझदारीको संयन्त्र बनायो। त्यो संयन्त्रलाई उहाँहरूकै कमिटीले पास गरे पनि भयो। हामीले चाहिँ यसलाई चाहिँ अब प्राविधिक रूपमा त्यो मान्यता उहाँहरूले पाएपछि हामीले चाहिँ त्यसलाई नकारेका छैनौँ। त्यस हुनाले पहल त उहाँहरू नेतृत्वमा जिम्मेवारीमा भएको हुनाले पहल गर्ने जिम्मेवारी उहाँको छ। त्यो पहल गर्नुहोस्, समय छैन, टाइममै गर्नुहोस् भनेको हामीले यो चाहिँ यो महिनैभित्र चाहिँ गरौँ भन्ने आशय पनि त्यही हो।
दर्शकहरू, प्रकाश शरण महतले यसरी कांग्रेसको एकता जोगाउनका लागि सभापति गगन थापा सबैभन्दा धेरै लचिलो बन्नुपर्ने र त्यसको धेरै जिम्मेवारी गगन थापाले लिनुपर्ने विषयमा धारणा व्यक्त गरिरहँदा नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूको धारणा पनि उस्तै छ। नेपाली कांग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले यो बीचमा सभापति गगन थापासँग दुई चरण भेटवार्ता पनि गरेका छन्। गगन थापा पार्टीको एकता जोगाउने भन्दै पूर्णबहादुर खड्कालाई भेट्न उनकै निवास दुई पटक पुगेका थिए। तर विवाद जस्ताको तस्तै छ, अर्थात् विवाद साम्य हुनुको साटो झन उत्कर्षमा पुग्ने लक्षण देखिएको छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूले प्रदेश स्तरीय भेला समानान्तर रूपमा गरिराखेका छन्। सुर्खेतमा भएको एउटा भेलामा फरक रूपले अघि बढ्न सक्ने परिस्थिति आउन सक्ने भन्दै पूर्णबहादुर खड्काले त्यसका लागि तयार रहन नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका थिए। अर्थात् नेपाली कांग्रेस यदि विभाजनको अवस्थामा पुग्यो भने त्यसका लागि पनि तयार रहन पूर्णबहादुर खड्काले आफ्नो गृह प्रदेश पुगेर नेता कार्यकर्ताहरूलाई सुझाव पनि दिएका थिए। नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता नवीकरण र वितरणका विषयमा विवाद भइराखेका बेला निवर्तमान सभापति शेरबहादुर देउवाका आफन्त उनका भतिजा प्रकाश देउवाले भने क्रियाशील सदस्यता नवीकरण गरेको विषय सार्वजनिक भएको छ। शेरबहादुर देउवा, आरजु राणा देउवा लगायतका निवर्तमान पदाधिकारीहरू कतिपयले क्रियाशील सदस्यता नवीकरण नगरेको अवस्थामा अब कांग्रेस कसरी अगाडि बढ्छ त्यो विषय हेर्न लायक छ। अर्थात् त्यो विषय अधिकांश नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूलाई प्रतीक्षाको विषय बनेको छ। यदि निवर्तमान पदाधिकारीहरू क्रियाशील सदस्यता नवीकरण गर्नबाट छुटे भने त्यसले नेपाली कांग्रेस औपचारिक रूपमा विभाजन उन्मुख हुने करिब निश्चित छ। किनकि नेपाली कांग्रेसमा यति ठूलो, यति लामो समयसम्म योगदान दिएर पार्टीको 15औं नियमित महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण नै नहुने अवस्था यदि आउने हो भने कांग्रेस एक नरहन सक्ने आशय कतिपय नेताले यसअघि टिप्पणी गरिसकेका छन्। नेपाली कांग्रेसले अन्तिम समय भन्दै बिहिबारसम्मका लागि क्रियाशील सदस्यता नवीकरण र वितरणको समय तोकेको थियो। नेपाली कांग्रेसका झन्डै झन्डै 8 लाख क्रियाशील सदस्यहरू अहिले पनि विद्यमान अवस्थामा कायम रहेको बताइन्छ। यसपटक झन्डै झन्डै 5 लाख बढीले क्रियाशील सदस्यता नवीकरण गरेको कांग्रेसले बताइसकेको छ। यसअघि नै नेपाली कांग्रेसको 15औं नियमित महाधिवेशनका लागि भन्दै झन्डै 3 लाख क्रियाशील सदस्यहरूले नवीकरण गरेको विषय समेत यो बीचमा सार्वजनिक भएको थियो। तर नेपाली कांग्रेसले यसअघि नवीकरण गरेका सबै क्रियाशील सदस्यहरूको विवरण अद्यावधिक गर्न उनीहरू आफै सम्बन्धित वडा, सम्बन्धित बुथमा गएर आफै अघि बढ्न सुझाव दिएको थियो। अर्थात् यदि क्रियाशील सदस्यता नवीकरण गर्ने व्यक्ति स्वयं उपस्थित नहुने हो भने उनीहरूको क्रियाशील सदस्यता नवीकरण नहुने नेपाली कांग्रेसले यसअघि बताएको थियो। तर नेपाली कांग्रेसका निवर्तमान पदाधिकारी तहकै कतिपय नेताहरू आफ्नो वडामा जान सकेका छैनन्, कतिपय नेताहरू गएका छैनन् र कतिपय नेताहरूले नेपाली कांग्रेसले गरेको घोषणा नमान्ने औपचारिक घोषणा नै गरेका छन्, जसका कारण कांग्रेसभित्रको विवाद अब के गरी समाधान होला भन्ने महत्व र चासोको पनि विषय बनेको छ। तर कांग्रेस प्रवक्ता देवराज चालिसे भने नेपाली कांग्रेसको नियमित 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण र वितरणको काम निरन्तर चलिराखेको र यो प्रक्रिया अझै केही चल्न सक्ने सङ्केत पनि उनले गरेका छन्। देवराज चालिसे जो नेपाली कांग्रेसका प्रवक्ता छन्, उनले निवर्तमान पदाधिकारीहरूको क्रियाशील सदस्यता नवीकरण स्वतः नहुने र व्यक्ति स्वयं आफै वडामा गएर क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने विषय कांग्रेस स्पष्ट रहेको भनेका छन्। यसको मतलब नेपाली कांग्रेसका निवर्तमान पदाधिकारी, नेपाली कांग्रेसका कतिपय शक्तिशाली र महत्त्वपूर्ण नेताहरू क्रियाशील सदस्यता नवीकरणबाट छुट्ने सङ्केत पनि देखिएको छ। तर प्रवक्ता देवराज चालिसेले भने परिस्थिति अलि फरक रहेको र कांग्रेसभित्रको एकता जोगाउनका लागि सबै नेताहरू जिम्मेवार भएर लाग्नुपर्ने, 15औं महाधिवेशनका लागि नेता कार्यकर्ताहरू सबै एक भएर अघि बढ्नुपर्ने अवस्था रहेको बताइराखेका छन्। कांग्रेसले जसरी नेता कार्यकर्ताहरूको बीचको एकताको कुरा अघि गरिराखेको छ, तर कांग्रेस अब अघि बढेको छ। त्यो अघि बढेको कांग्रेसभित्र कुन कुन नेताहरू अट्न सक्छन् त्यो विषय भने अहिले नै स्पष्ट भइसकेको छैन। जो क्रियाशील सदस्यता नवीकरण गर्दैनन्, जुन नेताहरूले क्रियाशील सदस्यता नवीकरण गर्दैनन्, उनीहरू स्वतः रूपमा नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट छुट्ने करिब निश्चित छ। त्यसका कारण कांग्रेस औपचारिक विभाजनको बाटोतर्फ अघि लाग्न सक्ने खतरा पनि कायमै छ। तर कांग्रेस प्रवक्ता देवराज चालिसे भने त्यसलाई स्वीकार्न तयार छैनन्।
1,20,000देखि 1,50,000सम्मको हाराहारीमा घट्ने अनुमान गरेका थियौँ। ती अनुमानमध्ये कतिपय हामीले यसपालि अद्यावधिक गर्ने क्रममा डिस्क्वालिफाइड भनेको पोलिटिकल्ली होइन, टेक्निकल्ली हामीले अहिले राख्न मिल्दैन, नवीकरण गर्न मिल्दैन। शिक्षक कर्मचारी लगायत अरू जो जो थिए साथीहरू, त्यस्तो टाइपको साथीहरूको अहिले हामीले नवीकरण गरेनौँ, पार्टीमा छैन, उहाँहरू संलग्नता हुँदैन। नम्बर एक, त्यो सङ्ख्या ठुलो हुन्छ। त्यसपछि कतिपय साथीहरू विदेश जानुभएको छ, मतदाता नावली होला नहोला कतिपयको, कतिपय हाम्रो साथीहरू यो बिचमा दिगम्बत पनि हुनुभएको होला। केही छुटपुट साथीहरूले अर्को पार्टीमा प्रवेश पनि गरेका होला या अन्य दलमा पनि गएका हुन सक्छन्। यी सबै कुराहरू हेरेर तपाईँको बाँकी भौगोलिक कठिनाई, कतिपय अवस्थामा डिजिटल लिट्रेसीको अभावका कारणले पनि त्यसमा केही विलम्ब हुन गएको छ। यी सबै कुरालाई हिसाब गर्दाखेरि अहिले हाम्रो टार्गेट चाहिँ 7 लाखको हो खास चाहिँ टार्गेट। त्यसमध्ये लगभग लगभग 4,75,000को हाराहारीमा हामीले डाइरेक्टली वडा मार्फतै भइसकेको सङ्ख्या त्यो हो र एप्लिकेन्ट होल्डमा भएको, यो एप्रुभ गर्न बाँकी रहेको, त्यो दर्ता भइसक्यो, आइसक्यो, एप्लिकेसन आइसक्यो, त्यसलाई चाहिँ यस गर्नको लागि होल्डमा भएको 1,30,000 जति छ। 4 70 31 भनेपछि 4 1 5 1 6 लाख जति भयो। आजको दिनभरिमा एप्रोक्सिमेटली लगभग 1 लाखको अनुमान हाराहारी चाहिँ थपिनुहुन्छ होला। भनेपछि लगभग लगभग हामी 7 लाखको नजिक पुग्छौँ। र पहिलोकोमा तपाईँको 1.5 लाख घटाउँदा पुरानो अद्यावधिक भएको जति हुनुपर्ने हो हाम्रो अनुमानको लगभग लगभग हामी 79 98 79% रिच हामीले जति पुग्नु टार्गेट गरेको त्यो पुग्छौँ। अब बाँकी राजनीतिक कारणले अद्यावधिक नगर्ने भन्ने जुन किसिमको प्रभाव र हल्ला छ राजनीतिक बजारमा, त्यो उसको प्रभाव अत्यन्तै न्यून छ। त्यो राजनीतिक मुद्दा हो, त्यसको चाहिँ व्यवहारिक असर चाहिँ छैन।
जस्तो कांग्रेसको आइडी कार्ड प्रदान गर्ने विषयमा चाहिँ त्यो आइडी कार्ड कसरी प्रदान गरिँदैछ, कतिजनाले प्राप्त गर्नुहुन्छ, त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब आइडी कार्ड भनेको अर्थ यो तपाईँको सामान्य आइडी मात्रै होइन, यसको माध्यमद्वारा उसको खाता हो नि, त्यो नम्बर हो, उसको आइडेन्टिटी नम्बर हो। यो नम्बर आज तपाईँको अधिवेशनको प्रयोजनको लागि मात्रै होइन, अधिवेशन पछि पनि या हिजो अधिवेशनभन्दा अगाडि पनि उसका जति पनि राजनीतिक क्षेत्रमा उसले गरेका सहयोग थिए, कन्ट्रिब्युसन थियो पार्टीमा, उसको आइडेन्टिटी थियो, ती सबैलाई अभिलेख गर्दै जान्छ यसले। त्यो अभिलेख गर्दै जाने हो। जे जति छ उसका आफ्ना बायोडाटाहरू, अनुभवहरू, विज्ञताहरू, उसले गरेको योगदानहरू सबै चिजलाई हामीले चाहिँ डाटाबेस सिस्टममा अद्यावधिक गर्दै जान्छौँ। त्यही आइडी नम्बरमा एउटा आइडी नम्बर हाल्ने बित्तिकै उसले गरेका सबै उसका हिस्ट्रीहरू त्यहाँ आउँछ। त्यो मात्र नभइकन भविष्यका दिनहरूमा पार्टीले कुनै जिम्मेदारी वितरण गर्नु पऱ्यो, विज्ञताको आवश्यकता पऱ्यो भने त्यही आइडी नम्बर, जस्तो कृषि विशेषज्ञ चाहियो भने देशभरि कृषिमा चासो राख्ने, ज्ञान राख्ने साथीहरूको सङ्ख्या को को छ भन्ने कुरो त एकैचोटि थाहा लाग्छ नि त। जिल्ला जिल्लामा फोन गर्नुभन्दा एक सेकेन्ड एक क्लिकमा देशभरिका लाखौँ लाख सदस्यबाट एकैचोटि देखिन सक्छ नि त। कसो हरेक व्यक्तिको एक्सपर्टिजहरू, हरेक व्यक्तिमा रहेको विज्ञताहरू, क्षमता, अनुभवहरू पार्टीका सम्पत्ति हुन्। ती सम्पत्तिलाई कसरी प्रयोग गर्ने, कसरी तपाईँको विशिष्टीकरण गर्दै जाने र प्रयोग गर्ने भन्ने विधिलाई यो डिजिटल र जुन किसिमको प्लेटफर्म छ, यो जुन किसिमको हामीले डाटाबेस सिस्टममा पार्टीको अर्गनाइजेसनलाई लाँदैछौँ, त्यसले छिटो छरितो व्यवस्थित गर्न मद्दत गर्दछ।
दर्शकहरू, यसरी कांग्रेसका दुई पक्षका नेताहरू मुखामुख आम्ने सामने भइसकेका बेला कांग्रेसभित्रको विवाद थप उत्कर्षमा अझै बढी पुग्न सक्ने सङ्केत पनि देखिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनकै विषयलाई लिएर त्यस बेलामा स्पष्ट रूपमा दुई धारमा नेताहरू देखिएका थिए। नेपाली कांग्रेसको त्यस बेलाको एउटा समूह भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गरिराखेको थियो, जहाँ नेपाली कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी भइराखेका थिए। ठिक त्यसै बेला नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक समेत बसिराखेको थियो। भ्रिकुटी मण्डपमा तत्कालीन महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन अघि बढाइराख्दा सानेपामा बसेको त्यसबेलाको केन्द्रीय समिति बैठकले गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाटै निष्कासन गर्ने निर्णय गरेको थियो। यता भ्रिकुटी मण्डपमा चलिराखेको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नेपाली कांग्रेसको नयाँ केन्द्रीय कार्य समिति निर्वाचित भएको घोषणा गरेको थियो। त्यसपछि यो विवाद निर्वाचन आयोग पुग्यो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिकता दियो। त्यस विरुद्ध पूर्णबहादुर खड्का र निवर्तमान सभापति शेरबहादुर देउवा सर्वोच्च अदालत समेत गएका थिए। तर सर्वोच्च अदालतले पनि निर्वाचन आयोगको गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिकता दिने निर्णयलाई अनुमोदन गरिदियो। त्यसपछि नेपाली कांग्रेसभित्रको विवाद केही हदसम्म मत्थर हुने आकलन गरिएको थियो। तर परिस्थिति ठिक ढङ्गले अघि बढेन, अर्थात् नेताहरू स्पष्ट रूपमा दुई धारमा विभाजन भए, समानान्तर गतिविधिमा नेताहरू सहभागी भए र कतिपय अवस्थामा नेताहरू पार्टी विभाजन हुने मनोवैज्ञानिक रूपमा तयार भइसकेको अवस्था समेत देखिने गरेको छ। त्यसैको अभ्यास हुनुपर्छ सायद। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षधर समूहले देशका विभिन्न स्थानमा नेता कार्यकर्ताहरूको भेला आयोजना गरिसकेको छ। यसअघिका कतिपय प्रदेशमा शेरबहादुर देउवा पक्षका नेताहरू मात्रै सहभागी भएको भए पनि कोशी प्रदेशको भेलामा भने नेता डाक्टर शेखर कोइराला पक्षका नेताहरू समेत सहभागी हुन लागेको बताइएको छ। यसबारेमा औपचारिक रूपमा नेताहरूले मुख खोलेका त छैनन्, तर जसरी कोशी प्रदेशबाट शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला दुवै नेताहरू पक्षका नेताहरू सहभागी हुने अवस्था यदि बन्यो भने नेपाली कांग्रेसको धेरैजसो नेतृत्व इतर पक्षतिर देखिनेछ, जसको दबावमा सभापति गगन थापा पर्ने निश्चित देखिएको छ। यद्यपि गगन थापाले यो बीचमा पार्टी एकता जोगाउनका लागि प्रयास भने निरन्तर गरिराखेकै छन्। उनले यो बीचमा निवर्तमान उपसभापति पूर्णबहादुर खड्कासँगै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता पनि गरिसकेका छन्। त्यति मात्र होइन, शेखर कोइराला र शेरबहादुर देउवा पक्षका कतिपय नेताहरूलाई केन्द्रीय समितिमा मनोनित पनि गरेका छन्, जसप्रति शेखर कोइराला र शेरबहादुर देउवा पक्षले भने असहमति प्रकट गरेको छ। आफूहरूसँग सल्लाह नै नगरी आफू पक्षका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको भन्दै सभापति गगन थापाको आलोचना पनि भइराखेको छ। नेपाली कांग्रेसभित्र जस्तो खालको विवाद देखिएको छ, यसले पार्टी विभाजन उन्मुख भएको त स्पष्ट देखिएको छ, तर कांग्रेसको इतिहास हेर्ने हो भने यस्ता गुट उपगुटको राजनीति भने यो पटक मात्रै भएको होइन। नेपाली कांग्रेसमा हरेक नेताहरूले, हरेक प्रभावशाली नेताहरूले आफ्नै गुट चलाउँदै आएको इतिहास छ, जसलाई नेपाली कांग्रेसका नेताहरूले एउटा जीवन्त पार्टीमा भएको राजनीतिक गतिविधिका रूपमा अर्थ लगाउने गरेका थिए। तर यसपटक परिस्थिति अलि फरक ढङ्गले अघि बढेको छ। नेताहरू पार्टी विभाजन हुने शैलीमै अघि बढिराखेका छन्। उनीहरू मनोवैज्ञानिक रूपले त्यसका लागि तयार पनि देखिएका छन्, जसका कारण कांग्रेसको एकतामाथि आँच आउन सक्ने आशंका झन बढेको छ। तर कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले भने कांग्रेसभित्रको विवाद आपसी छलफल भेला आयोजना गरेर समाधान हुने र कांग्रेस एक रहने दावी गरिराखेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले पार्टीको एकता जोगाउनका लागि गगन थापा जति जिम्मेवार बन्नुपर्छ त्यति नै जिम्मेवार निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू पनि बन्नुपर्ने बताइराखेका छन्। अर्थात् पूर्णबहादुर खड्का जो यसअघि उपसभापति थिए, निवर्तमान उपसभापति पूर्णबहादुर खड्का, शेरबहादुर देउवा लगायतका नेताहरूको भूमिका पनि उत्तिकै रहनुपर्ने प्रकाश रसाइलीले बताएका छन् र उनी ढुक्क पनि देखिन्छन्। कांग्रेसको एकता अन्तिम समय कायम रहनेछ। कांग्रेस विभाजन हुनबाट रोक्नका लागि सभापति गगन थापाले अधिकतम लचिलो भएर प्रयास गर्नेछन्। सँगसँगै इतर पक्षका नेताहरूले पनि आफ्नो जिम्मेवारी अनुसार पार्टी एकता जोगाउनका लागि काम गर्ने उनले विश्वास लिएको बताएका छन्।
विधानभन्दा व्यक्ति ठुलो हुने, विधानभन्दा समूह ठुला हुने, विधानभन्दा गुटहरू ठुला हुने, विधानभन्दा व्यक्ति ठुलो हुने हुन्छ। त्यसैले विधानको परिधिभित्र रहेर नै सभापतिज्यूले सहमति खोज्ने प्रयास गर्नुभएको छ। त्यो सहमति केही समयपछि तार्किक निष्कर्षमा पुग्छ भन्ने हामीलाई विश्वास हो।
हजुर, अहिले मैले केही समय अगाडि यता पूर्व सभापति शेरबहादुर देउवा निकटका जुन शीर्ष नेताहरू हुनुहुन्छ, मैले उहाँहरूसँग कुराकानी गरेको थिएँ। त्यो कुराकानी गर्ने क्रममा यतापट्टि यो सानेपाले कङ्ग्रेसलाई फुटाउने काम गर्दैछ भन्ने
जसले पार्टीका नेता कार्यकर्ता मात्र होइन, आम नागरिकलाई पनि क्रियाशील सदस्यता प्राप्त गर्न सहज ढङ्गले अनलाइन मार्फत क्रियाशील सदस्यता प्रदान गर्ने प्रविधि अपनाएको छ। त्यो पार्टी अथवा त्यो नेतृत्व पार्टी विभाजनकारी हुँदैन। एउटा पार्टीको महाधिवेशन गर्ने भने नेपाली कांग्रेस सभापति गगन कुमार थापाले होइन। नेपाली कांग्रेस पार्टीले त केवल हामीले क्रियाशील सदस्यताको अन्तिम रूप दिएर निर्वाचन समितिलाई बुझाउने हो र त्यो निर्वाचन समिति पार्टीभित्रको एउटा स्वतन्त्र एउटा स्वायत्त निकाय जस्तो हुन्छ। त्यसले गर्ने निर्णयहरू सबैले मान्नुपर्ने हुन्छ। हामीले के भन्यौँ भने 15औं महाधिवेशन निकट भविष्यमा आउँदैछ, अब करिब करिब 3-4 महिनाको समय बाँकी छ। त्यो संवैधानिक त्यो के अरे निर्वाचन समितिले निर्णय गर्ने कुरा हो, त्यसमा उहाँहरूका मान्छेहरू पनि राखौँ। बरु कार्यविधि के बनाउँ भने जुनसुकै कुरा पनि सर्वसम्मतिले गर्ने निर्णय गर्ने भनेपछि त एकजना राख्दा पनि 10जना राख्दा पनि सहमतिले हुने भनेपछि त त्यसलाई कसैले पनि अप्ठ्यारो मान्नुपर्ने परिस्थिति भएन एउटा। दोस्रो कुरा हामीले के प्रस्ताव पनि गरेका छौँ भन्यो भने स्वयं सभापतिज्यूले पनि मिडियामा बोलिराख्नु भएको छ, क्रियाशील सदस्यता व्यवस्थापन छानबिन समितिमा जति उहाँलाई मन लाग्छ त्यति साथीहरू राखौँ। अन्त त्योभन्दा ठुलो कुरा के छ भने अहिले महामन्त्री प्रदीप पौडेल र हामी लगायतकै साथीहरू छौँ, त्यसमा सर्वसम्मत निर्णय गर्ने भनेपछि छानबिन समिति कहीँ कतै त्रुटि भयो भने सर्वसम्मतले निर्णय गर्ने भनिसकेपछि त त्यो एउटा कार्यविधि बनिसकेपछि त बहुमत अल्पमतको कुरै हुँदैन। त्यसैले मेजर कुरा के हो भने 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने, सहमतिको महाधिवेशन बनाउने भएन भने लोकतान्त्रिक प्रक्रिया र एउटा प्रतिस्पर्धात्मक ढङ्गले महाधिवेशन सम्पन्न गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर अहिलेदेखि नै 15औं महाधिवेशनको भागलाई 40-60 को भागलाई हामीले काल्पनिक कल्पना गरेर त्यसलाई अहिलेदेखि नै पार्टीभित्र हामीले एउटा चिरा पार्न खोज्यौँ भने त्यो विशेष महाधिवेशनको म्यान्डेट होइन। विशेष महाधिवेशन सबै गुट उपगुट भत्काइसक्यो र उहाँहरू हिजो निर्वाचन समितिले निर्वाचन आयोगले निर्णय नगर्दा निर्वाचन आयोग पछि भन्ने, अनि अदालतले निर्णय गर्दा अदालतले निर्णय गरेपछि भन्ने, अनि कहिले जेठ 21 गतेपछि भन्ने, कहिले जेठ बसान्तपछि भन्ने। त्यसैले यस्तो काल्पनिक कुरा गरेर पार्टीलाई कमजोर बनाउने भन्दा पनि सहमति सहकार्यका निम्ति अहिले नेपाली कांग्रेस सभापति गगन थापाको कोर्टमा बल होइन, उहाँहरूको कोर्टमा बल छ। अर्कैलाई कसैले पनि गर्नुहुन्न। पार्टी विभाजन गर्छु भने कसैले तर्साउन पाइँदैन। सहमति सहकार्य पनि विधानको परिधिभित्र रहन्छ, त्योभन्दा बाहिर गएर हुँदैन। दुईटा कुरो नेपाली कांग्रेस पार्टीको सभापतिले र विधानले गर्न दिँदैन। एउटा कुरा विधानभन्दा बाहिर गएर सहमति हुँदैन, अर्को कुरा कुनै कमिटी मर्ज पनि हुँदैन, पार्टी विभाजन भएको पनि होइन। दोस्रो कुरा नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यता अद्यावधि बाहेक फरक तरिका ढङ्गले कसैले महाधिवेशन गर्न सकेको छ भने, खोजेको छ भने त्यो सम्भव छैन, त्यो काल्पनिक कुरा मात्रै हो। नेपाली कांग्रेस पार्टी सदस्यता अद्यावधिकको बाटोबाट बाहेक अरू बाटोबाट नेपाली कांग्रेस पार्टीको महाधिवेशन हुँदैन।
दर्शकहरू, कांग्रेसभित्रको यस्तो विवाद चलिराखेका बेला संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको कांग्रेसको भूमिकाकै विषयलाई लिएर समेत प्रश्न उठिराखेको छ। सरकारले गरेका काममा प्रश्न र खबरदारी गर्नुपर्ने मुख्य जिम्मेवारी बोकेको नेपाली कांग्रेस आफ्नै राजनीतिक गतिविधिमा अल्मलिँदा अर्थात् पार्टीभित्रको विवादमा अल्मलिँदा त्यसको प्रत्यक्ष फाइदा भने सरकारलाई पुगेको छ। सरकारमाथि प्रश्न उठाउनु पर्ने जिम्मेवारी कांग्रेसको हो। हुन त संसदमा अन्य विपक्षी राजनीतिक दल पनि छन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भएका कारण कांग्रेसको भूमिका अलि विशिष्ट खालको पनि छ। तर कांग्रेस संसदमा देखिँदा एक देखिए पनि संसदमै रहेका सांसदहरू पनि कांग्रेसका विभिन्न गुटबाटै प्रतिनिधित्व गरेर यसपटक संसदमा आएका हुन्, जसका कारण कांग्रेस संसदीय दलमा समेत यो असर देखिन सक्ने आकलन गरिएको छ। तर कांग्रेस संसदमा अहिलेसम्म एक जस्तो देखिएको छ। यदि नेपाली कांग्रेसभित्रको विवाद थप बढ्दै जाने हो र कांग्रेस विभाजन हुने अवस्था आयो भने त्यसपछि त्यसको प्रत्यक्ष असर संसदसम्म पुग्नेछ। अर्थात् संसद पनि सांसदहरू पनि विभाजन हुन सक्ने अवस्था यदि आयो भने नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियत पनि गुमाउनेछ, किनकि नेपाली कांग्रेसका जतिजना सांसदहरू रहेका छन् ती दुईतिर लाग्दा संसदमा दोस्रो प्रतिपक्षी दलको हैसियतमा रहेको नेकपा एमाले संसदीय दलको नेता चयन गरेर प्रमुख प्रतिपक्षी दलको भूमिकामा अघि बढ्नेछ, जसको असर नेपाली कांग्रेसलाई पर्नेछ। तर कांग्रेसका नेता कार्यकर्ताहरू भने त्यो असर भोग्न तयार जस्तो पनि देखिएका छन्। पार्टी एकता जोगाउनका लागि अन्तिमसम्म प्रयास गर्ने पनि भनिराखेका छन्, तर नेताहरू स्पष्ट रूपमा दुई कित्तामा देखिएका छन्। दुई कित्तामा देखिने मात्र होइन, नेताहरू खुलेरै समानान्तर रूपमा एक अर्कालाई काउन्टर दिने गरी देशव्यापी गतिविधि पनि गरिराखेका छन्, जसका कारण कांग्रेस अब सग्लो रहनका लागि एउटा मिराकल नै हुनुपर्ने अवस्था आउन सक्ने सङ्केत पनि देखिएको छ। तर अहिले पनि नेपाली कांग्रेसका सभापति गगन थापा मात्र होइन, नेपाली कांग्रेसका अन्य नेताहरूले पनि पार्टी एकता जोगिने र पार्टी एकता जोगाउनका लागि जस्तो सुकै त्याग गर्न पनि तयार रहेको दाबी भने गरि नै राखेका छन्। तर अब नेपाली कांग्रेस एक भएर जान भने सङ्कट पर्ने अवस्थाको नजिकै सन्निकट पुगेको देखिएको छ। अवस्था आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।